सबैले नजिस्काउन, मेरो भिडियो बनिँदैछ।
9 बजेपछि बिजी नहुनु।
Hello hello, it's me Smriti. I hope हजुरहरू सन्चै हुन्छ होला। म नि एकदमै सन्चै छु। नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि सबैमा हाम्रो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सबै नेपालीहरूलाई, देश तथा विदेशमा बस्नुभएको सबै दाजुभाइ दिदी बहिनी सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि कतिले टिका लगाउनुहुन्छ, कतिले टिका लगाउनुहुन्न, सबैलाई शुभकामना छ है त दसैँको। झन् सानोमा त होइन, दसैँ आउँदाखेरि त होइन यहाँदेखि यहाँसम्म लगायो, यहाँदेखि यहाँसम्म टिका लगायो, जमरा भन्नुहुन्छ झन् टाउकैभरि हुन्थ्यो। अनि यस्तो जान्थ्यौँ हामी, साइनु पर्ने जति सबैकोमा जान मन लाग्थ्यो क्या। अरू बेला गए पनि नगए पनि त्यो दसैँको बेलामा चाहिँ साइनु पर्छ है भन्ने जान मन लागिहाल्थ्यो क्या। अब केटाकेटीमा त त्यही हो नि, अलिकति पैसा पनि पाइन्छ, पैसा पनि पाइन्छ, 10-10 रुपियाँ 5-5 रुपियाँ दिने चलन त त्यति बेला त। अनि जान्थ्यौँ, कस्तो मासु खान्थ्यौँ, अनि आशीर्वाद चाहिँ पाउँथ्यौँ क्या, डक्टर बन्नोस्, इन्जिनियर बन्नोस्, पाइलट बन्नोस् भन्दै सब आशीर्वाद दिनुहुन्थ्यो। त्यो आशीर्वाद चाहिँ कहाँ पुगेको नि थाहा छैन होइन। दसैँ होइन एकदमै धेरै मनपर्छ क्या, यति मनपर्छ म एक्सप्लेनै गर्न सक्दिनँ क्या, त्यति धेरै मनपर्छ होइन दसैँ। अनि दसैँ चाहिँ किन तँलाई मनपर्छ भनेर मलाई जिस्काइरहनुहुन्छ घरकोले, किन भन्दा टिका पैसा पाउँछिस् नि त भन्दै जिस्काउनुहुन्छ होइन। त्यस्तो चाहिँ होइन कि, त्यो अर्कै त्यो निधारभरि टिका लगाउन पाउँदा होइन, आशीर्वाद थाप्न पाउँदा, पैसा भन्ने कुरो त अब आज छ भोलि छैन होइन, त्यो त्यस्तै भइहाल्छ नि। अनि त्योहरू हाम्रो चाहिँ परिवार एकदमै धेरै ठुलो छ नि त होइन। अनि पोहोर साल पनि मैले भिडियो चाहिँ बनाएको थिएँ, त्यति बेला मेरो पुरानो मोबाइल थियो, मेरो स्पेस नभएको कारणले मैले प्रत्यक्ष रूपमा मजाले पुरै देखाउन सकिनँ। मलाई त्यो बेला यति धेरै चित्त दुखेको थियो होइन, कस्तो त्यो त्यति बेला, अहिले भन्दा पनि त्यति बेला मलाई यस्तो भिडियोहरू बनाउन मन लाग्थ्यो, भ्लगहरू बनाउन मन लाग्थ्यो क्या। त्यति बेला मेरो मोबाइलमा स्पेस हुँदैन थियो, 5-10 मिनट 15 मिनटदेखि उताको हुँदै हुँदैन थियो, सेभै हुँदैन थियो, बनाउनै मिल्दैन थियो, फोटै खिच्न मिल्दैन थियो। अनि आफूलाई चाहिँ कस्तो धेरै फोटो भिडियोहरू बनाउनु मन लाग्ने, भ्लगहरू बनाउनु मन लाग्ने, टिकटकहरू बनाउनु मन लाग्ने, कस्तो धेरै लाग्थ्यो क्या त्यति बेला चाहिँ। अनि नपाउँदाखेरि चाहिँ कस्तो धेरै चित्त दुखेको थियो क्या त्यति बेला पनि मेरो, कहिले मोबाइल किन्छु होला, कहिले मसँग पैसा हुन्छ र मैले मोबाइल किन्छु र मैले मजाले भ्लग बनाउन पाउँछु भन्ने त्यो बेला मलाई कस्तो धेरै भएको थियो क्या। अनि भाइले अलिकति मेरो टिका लगाएको भिडियो बनाइदिएको थियो, अनि त्यो भिडियो उसँग मैले हाल्न मागेर मेरो मोबाइलमा वाट्सएपमा हाल्न मागेर अनि त्यो भिडियो मैले हालेँ कि त्यो पनि वाट्सएपको भिडियो पनि ग्यालरीमा सेभै नहुने भएको थियो क्या। त्यस्तो धेरै धेरै दुःख पाएको थियो क्या मैले। अनि त्यो बेलै मैले सोचिसकेको थिएँ क्या, म यस्तो मोबाइल किनेर म यस्तो भ्लग बनाउँछु, दसैँको भ्लग त जसरी भए पनि मेरो साथीहरूलाई म देखाउँछु भन्ने भएको थियो। पोहोर सालको मेरो दसैँको भिडियो हेर्न पनि सक्नुहुन्छ होइन। अब यो वर्षैपछि मेरो चाहिँ आशीर्वाद भनेको चाहिँ धेरै मुख नचलाउनु, थुतुनो धेरै नचलाउनु, धेरै छुच्ची छिस् त भन्ने चाहिँ त्यति चाहिँ हो, जहिले वर्षैपछिको मेरो आशीर्वाद होइन। अब यसपालि चाहिँ अलिकति मेरो यो मुख अलिकति म म्याच्योर भइसकेको छु, अलिकति म ठुलो भइसकेको छु, त्यही भएर व्यवहारिक पनि भइसकेको छु नि त, त्यही भएर अलिकति म छुच्ची छैन अहिले चाहिँ, तर म त्यस्तो छुच्ची छैन। अनि त्यही भएर योपालि चाहिँ आशीर्वाद अलिकति राम्रै खालको आउँछ कि भन्ने आशा छ। हेरौँ के हुन्छ, let's see होइन। हजुरहरू भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा गरेकी छु। अनि साथीहरू, यो दसैँमा चाहिँ मैले के लुगा किनेँ भन्दाखेरि नि, मैले चाहिँ यो मिररवाला भाइरल कुर्ती किनेँ साथी। अब म भिडियो बनाउँदा बनाउँदै खासै भाइरल हुन सकिनँ। अब भाइरल लुगा लगाएपछि, लुगै भाइरल लगाइसकेपछि त, अनि कुर्ती नै भाइरल लगाइसकेपछि त म कस्तो भाइरल हुन्न होला त साथीहरू, लोजिक लगाउनु पर्ने हुन्छ। अब यति लुगा लगाइसकेपछि त म भाइरल हुन्छु होला नि त साथीहरू। दसैँको टिका चाहिँ नि साथीहरू 12 बजी पो छ अरे त। उस्तै मान्छे त भात नखाइकन टिका लगाउने मान्छे त उस्तै मान्छे त पल्टिन्छ। तर अब हामी त भात खाएर टिका लगाउँछौँ नि त, अनि त्यही भएर हामीलाई त केही पनि हुँदैन। हामी चाहिँ भात खाएर टिका लगाउँछौँ चाहिँ नभनौँ, म चाहिँ भात खाएर टिका लगाउँछु भनौँ न। अरूहरू त पहिला टिका लगाइसकेपछि अनि मात्र भात खानुहुन्छ होइन। म चाहिँ अलिकति फरक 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 खालको छु नि त, हजुरहरूलाई थाहा छ नि त होइन। म चाहिँ अलिकति फरक खालको छु, त्यही भएर खाएर चाहिँ टिका लगाउँछु क्या साथीहरू म चाहिँ। साथीहरू नुहाइधुवाइ गरेर दसैँको लुगा लगाएर चिरिचट्ट परेर भेटौँ है त। साथीहरू रेडी भइसकेको छु म चाहिँ होइन, तर म मात्रै रेडी भइसकेँ कि यता हाम्रो बाबा चाहिँ रेडी हुनुभएको छैन, केटा जस्तै हुनुहुन्छ। यहाँ गोबर सोबर के के हो यो।
टाँस्नु पर्दो रहेछ नि त, अनि त्यही टाँसिरहनु भएको छ। अनि म चाहिँ फाइनल लुक साथीहरू, फाइनल लुक म यहाँ राखेर देखाइदिन्छु है। छैन म त सिङ्गल छु, सिङ्गल छु, सानी सिङ्गल छु भनेर भनौँ भने पनि अब नभनौँ होला। अनि यहाँ चाहिँ मेरो भाइहरूले क्या मलाई करेन्ट पकाइदिनु भन्दै आएछन् होइन। अनि आएछन्, चारवटा करेन्ट बोकेर आएछन्, अनि यो पकाइदिनु ल भन्दै आइरहेको थियो। मलाई त्यस्तो हतार भइरहेको थियो कि, किनभने मेरो एकदमै अब टिका लाउने बेला भइसकेको थियो, हतार हतार म आफ्नो काम गरिरहेको थिएँ। अनि ए म भ्याउँदिनँ, मलाई अलिकति तिमीहरूले म पकाइदिन्छु, अलिकति दिन्छौ भने चाहिँ म पकाइदिन्छु भन्दै भने कि दिन्छौ कि दिँदैनौ त मलाई भन्दै भने कि लु लु दिन्छु दिन्छु पकाइदिनु भन्दै भने। अनि मैले पकाइदिएँ, अनि चारवटा लिएर आएको थिएँ, अनि पकाइदिएँ। अनि टक्क लाएर यति चाहिँ मैले झ्याप पारेँ क्या त्यहाँबाट। अब चाहिँ टक्क लाएर यसलाई चाहिँ यहाँ मुनि राख्छु होइन, किनभने एउटा हातले मोबाइल पक्रिनुपर्छ। अनि गरिब पनि यति साह्रो गरिब भयो कि साथी, भाइहरूले करेन्ट पकाउँछन्, पकाउन लाउँछन्, अनि त्यहीँबाट यसो अलिकति चोर्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो गरेर चाहिँ नि फेरि काँटा नभएर चम्चीले खाइरहेको छु। यस्तो मिठो भयो नि, सेलाए पनि यति मिठो भइरहेछ नि। फेरि साथीहरू अब चाहिँ टिका लाउन जानुपर्ने हुन्छ। कस्तो बब्बाल मिठो भयो भने नि साथी। अनि यो 2 PM हो कि करेन्ट खाएदेखि त टिका नलगाइकन पानी मात्रै खाएको खाइ गर्नु जस्तो पो भयो त हौ। टिका लाउन जान आँट्दैछ, कस्तो धेरै भुँडी बोलो कि, अनि पानी खानु पर्यो। त्यही शीतल भयो भने नि भुँडी। एक ट्याप्पै बोकेर बसेको छु बोतलमा चिसो पानी। गाह्रो छ साथी, गाह्रो छ। गर्मीमा धेरै पिरो खायो भने त गाह्रो पर्दो रहेछ। उफ, सबैलाई दसैँ आएको छ होइन, लुगा लगाउनु पर्ने भनेर पुरा छ बिहानदेखि। हाम्रो बाबा चाहिँ यहाँनिर जबरजस्ती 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 लुगा लाउनु भनेर, नभए यत्तिकै बस्छु म, यत्तिकै भन्दै हुनुहुन्थ्यो होइन, यत्तिकै बस्ने भन्दै हुन्थ्यो। गर्मी भयो अरे कहीँ नभएको, गर्मी त हामीलाई पनि भइरहेको नि। अब जबरजस्ती बाबालाई चाहिँ यहाँ यत्तिको गरेर जबरजस्ती गरेर चाहिँ यहाँ अलिकति लाउँदै हुनुहुन्छ लुगा, त्यति हो। गाह्रो छ हौ, गाह्रो छ यो दसैँमा। चाहिँ हाम्रो टिका लाउने कार्यक्रम पनि सुरु भयो है, सबैजना लगाउँदै हुनुहुन्छ। हाम्रो बाबा पनि यहाँ चिटिचट्ट नयाँ लुगा लगाएर बसिरहनु भएको। भुँडीको त कुरै नगरौँ। माइला माइलीको टर्न, माइला ठुलो बाबा ठुलो मम्मीको टर्न।
बुवा नमस्कार,
जबरजस्त।
दाजु नमस्कार।
नमस्कार नमस्कार।
मलाई नमस्कार।
त्यहाँदेखि अरू त मलाई गर्ने हो।
तँ चाहिँ उठेर सबैलाई नमस्कार गर्न पर्यो।
म चाहिँ बसेँ टक्क लाएर आनन्दले ट्याक्क।
अहिले तेरो नमस्कार गर्ने पालो आउँदैछ।
मेरो चाहिँ मेरो बाबाको पालो।
नमस्कार नमस्कार।
घर आउँछ
काहीँले सुन्दैन, अब के गर्नु? उसले ल्याउनु पर्ने हो, हामीले ल्याएर उसलाई दिँदा हुँदैन।
त्यही त। यसको पालोदेखि चाहिँ मेरो पालो आउँछ, मेरो।
पारसको त पाली आएको हो नि, छैन।
नचलाउनु नचलाउनु नचलाउनु।
स्मृतिलाई।
अचेल म यता आयो।
राम्रो जागिर पाउनु।
जहिले अहिले 9 बजेपछि बिजी नहुनु।
जिस्काउँछन् नि।
9 बजेपछि बिजी हुने मान्छे नहुने हो यो अबदेखि। अब एकदम
पानी हाल्नु नि हौ, अलिअलि चिसो चिसो।
9 बजे बिजी हुने भने छिटै पाउनु पाऊँ, त्यति हो।
यसपालि त पाइन्छ होला ज्वाइँ खान।
राम्रो खालको
ज्वाइँ खान?
ज्वाइँ खान, के खान भनेको ज्वाइँ खान।
ल मम्मीलाई चाहिँ के भन्नुहुन्छ? सबैले नजिस्काउनु न, मेरो भिडियो बनिँदैछ।
पालो कसको आयो? लु बसिहाल, बसिहाल।
राम्रो ज्वाइँ भेट्यो जागिरे खालको।
नमस्कार। टिका लगाउने कार्यक्रम पनि भइसक्यो। म चाहिँ यहीँनिर बसिरहेको छु किनभने मलाई नजाए अहिले एकछिन यहीँ बसिरहेको तेरो काम छ भन्नुभएको छ, अनि म यहीँ बसिरहेको छु साथीहरू। यो चाहिँ 100 रुपियाँ चाहिँ आमाबाट पाएको छु, अब अरूबाट पनि अझै आउँछ भन्ने आशा छ, त्यही भएर म यहीँ बसिरहेको छु। यस्तो छ है हाम्रोमा चाहिँ सबै यहाँनिर बसेर लगाउनु भएको छ। यहाँ सबै सकिसक्यो, सबैजना यता जानुभएको छ। अब चाहिँ मलाई चाहिँ मोही बाँड्न, दही बाँड्न लाउनु भएको थियो। दहीमा अलिकति पानी हालेर मोही बनाइदिएँ। त्यस पछाडि यत्रो खम्बे गिलासमा अलिकति बोकेर टाप। यस्तो पानी खाँदा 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 अझ मोही खाँदा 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 भुँडी त मेरो टिमिक्क भइसकेको छ। अनि कसै पहिलाभन्दा म अहिले अलिक धेरै मोटाइरहेको छु किनभने अब खानपिन यस्तो छ, वर्ष दिनको चाडबाड छ नि त, अनि त्यही भएर दसैँमा चाहिँ म मोटाउँछु। अब नदेखाउँ मलाई बढी चाहिँ अलिक अहिले। यहाँ आइज भाइ, भाइ पैसा देऊ न, म टिका लगाएर कति कमायो? हेलो भन्दा हेलो भन्दा हेलो हेलो भन्दा पैसा पैसा कहाँ छ?
बस न बस।
पैसा कहाँ छ देखाउ त, पैसा देखाउ न, पैसा कहाँ छ? पैसा कहाँ छ? गोजीमा छ होला, कहाँ लुकेको हौ? पैसा माग्दा लुक्छन्।
टिको लाउन जाऊ न, बुवाले टिको।
पैसा देऊ न।
बुवाले टिको लगाइदिन आँट्दै हुन्छ।
मम्मीसँग मागेर भने मलाई देऊ त पैसा। मम्मीसँग मागेर भने देऊ न। देऊ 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 देऊ। उयो कृपा दिदीको होला, त्यो कृपा दिदी त
मार्ची अहिले कुर्ची रुन्ची रुन्ची यो कृपाको बिहा अब एउटा मात्रै चाहिँ किन दिनु? तिम्रो पैसा खै अहिलेको आमाले
मलाई देऊ ल।
कमाएर दिन्छु भन्दैछ अझ तेरो। कमाएर
कसको पैसा हो यो? भाइले मलाई दिएको। ल लान्छु, ल लान्छु, ल लान्छु न भाइ। मलाई दिएको नि, मलाई दिएको नि भाइले नि 20 रुपियाँ। ल ल ल ल ल ल। टिका लगाएर कमा कि, टिका लगाएर कमा कि हो? हो छुच्ची, कस्तो छुच्ची रहेछ यो केटी त। कसको मुख हेर्नु अरे? भाइ भाइ उयो दिदी राम्री कि म राम्री? उता दिदी राम्री कि म राम्री? यो दिदी राम्री कि म राम्री? म म म राम्री भनेको म राम्री।
भिडियो बनाउँदैछ।
हेलो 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 गरिदेऊ। साथी जमरा पनि यति धेरै लाग्यो, अब बाख्रा ल्याएर खाइदिन्छ कि भन्ने पिरालो हुन आँटिसक्यो होइन। अनि यहाँ मेरो बाबा चाहिँ यहाँ मोबाइल हेरेर बसिरहनु भएको छ। पैसा दिनु, पैसा पैसा। सबैले मैले बाबालाई पैसा फकाइरहेको छु अघिदेखि। बाबाले खासै मलाई याद गर्नु भएको चाहिँ पैसा पैसा। ए मलाई लाग्दैन यहाँबाट पैसा, मेरै पैसा दिन आँट्नु भएको होला। मेरो त्यहाँ त मेरो पो छ त पैसा, मेरो पैसा पैसा। मैले त्यहाँ खाटमुनि पैसा राखेको थिएँ कि त्यही पैसा मलाई दिनु। म त्यही हो के हुन्छ। ए छैन पैसा दिनुहुन्न, यस्तो हुनुहुन्छ। तपाईँहरूको बाबा पनि यस्तै हुन्छ कि मेरो बाबा मात्रै हुन्छ, पैसै दिनुहुन्न, टिका त लगाइदिनुहुन्छ, पैसै दिनुहुन्न मेरो बाबाले चाहिँ। साथी आजको दसैँ चाहिँ यस्तै भयो होइन। यो साल पनि मैले लाग्दै थियो कि यो साल चाहिँ अब अलिकति म म्याच्योर भएको छु, अलिकति अब पोहोर साल जस्तो आशीर्वाद अलिक आउँदैन होला भनेर मैले सोचेको थिएँ होइन। तर पनि पोहोर साल, परको साल, त्योभन्दा अघिल्लो सालको जतिको चाहिँ आएन, तर पनि वर्षको वर्ष त्यस्तै त्यस्तै खालकै आयो भनौँ न। मुख धेरै नचलाउनु, अब के कस्तो भन्नुभयो चाहिँ त हजुरहरूले सुनिहाल्नु भयो होइन। त्यही हो साथीहरू, यस्तै भयो हाम्रो चाहिँ दसैँ होइन। अनि आज चाहिँ अब बेलुका पनि भइसक्यो दसैँको दिन, फर्स्ट डे अफ दसैँ भनौँ न। हाम्रो चाहिँ दसैँ यसरी नै मनायौँ होइन। हजुरहरूले के कसरी मनाउनु भयो त? अनि मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत राय सल्लाह सुझाव दिन नबिर्सिनु होला। Thank you for watching and bye bye, lots of love साथीहरू।